रुसी सेनामा आबद्ध 6 जना नेपालीको मृत्यु भएको परराष्ट्र मन्त्रालयद्वारा पुष्टि। 6 जनाको शव पठाउन रुस सरकारसँग आग्रह। रुसी सेनामा कम्तीमा 500 नेपाली भर्ना भएको अनुमान। दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको मुलुक बाहिर 80% सेयर खरिद बिक्रीको विषयमा तत्काल अध्ययन गर्न सम्बन्धित निकायलाई प्रधानमन्त्री दाहालको निर्देशन। भारतबाट आयात हुने फूलका कारण नेपालमा पुष्प व्यवसायहरू मर्कामा। बहुगुणी फूलको प्रयोग र विस्तारमा सरकारले उचित चासो नदिएको सम्बद्ध व्यवसायको गुनासो। इन्डोनेसियाको मापारी ज्वालामुखीको खाडल नजिकै विस्फोट हुँदा 11 जना पदयात्रीको मृत्यु, कम्तीमा 12 जना बेपत्ता। र नेपाल सुपर लिग फुटबलमा साबिक विजेता काठमाडौँ रेन्जर्स र नवप्रवेशी टिम झापा फुटबल क्लब बीच गोलरहित बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र म नवीन। समाचार अब विस्तारमा।
परराष्ट्र मन्त्रालयले रुसी सेनामा आबद्ध 6 जना नेपालीको मृत्यु भएको पुष्टि गरेको छ। मन्त्रालयका अनुसार स्याङ्जा पुतली बजार 5 का प्रितम कार्की, इलाम 5 का गंगाराज मोक्तान, मेलुङ गाउँपालिका 6 दोलखाका राजकुमार कार्की, बाँडगंगा 1 कपिलवस्तुका रूपक कार्की, कास्कीका देवान राई र गोर्खाका सन्दीप थपलियाको मृत्यु भएको हो। परराष्ट्र मन्त्रालयले आज विज्ञप्ति जारी गर्दै रुस युक्रेन युद्धमा मारिएका 6 जना नेपालीको शव पठाउन रुस सरकारसँग अनुरोध गरेको जनाएको छ। यसैगरी मन्त्रालयले मृतकको शव नेपाल पठाउन र पीडित परिवारलाई क्षतिपूर्ति दिन अनुरोध गरेको जनाएको छ। यसैबीच रुसी सेनामा भर्ना भएका नेपाली नागरिकलाई तत्काल नेपाल फर्काउन मन्त्रालयले रुस सरकारलाई पत्र पठाएको छ। रुसी सेनामा कम्तीमा 500 नेपाली भर्ना भएको अनुमान गरिएको छ। रुसी सेनामा भर्ती भई युक्रेनको युद्धमा 6 जना नेपाली मारिएको पुष्टि भएपछि मन्त्रालयले रुसी सेनामा भर्ना भएका नेपालीलाई तत्काल नेपाल फर्काउन पत्र पठाएको हो। नेपालले नेपाली नागरिकलाई रुसी सेनामा भर्ना नगर्न समेत अनुरोध गरेको छ। नेपालले भारत र बेलायतसँग मात्रै सेनामा भर्ती गर्न पाउने सम्झौता छ। यसैगरी रुसी सेनामा भर्ना भई हाल युक्रेनमा बन्दी अवस्थामा रहेका नेपाली नागरिक विवेक खत्रीलाई नेपाल फिर्ता गर्न कूटनैतिक पहल भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। त्यस्तै सरकारले रुस जान रोक लगाएको छ। अब सरकारी कामकाज, रुसी सरकारको छात्रवृत्ति तथा पेसा व्यवसायमा संलग्न भएकालाई बाहेक अन्य सर्वसाधारण नागरिकलाई रुस यात्रा गर्न रोक लगाइएको हो। रुस जानु परेमा परराष्ट्र मन्त्रालय अन्तर्गतको कन्सुलर सेवा विभागबाट एनओसी लिनुपर्नेछ।
प्रधानमन्त्री पुष्पकमल दाहालले दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको मुलुक बाहिर 80% सेयर खरिद बिक्री भएको विषयमा तत्काल अध्ययन गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री दाहालको सचिवालयका अनुसार राजस्व विभाग लगायतका निकायलाई एनसेलको खरिद बिक्रीको छानबिन गर्न दाहालले निर्देशन दिनुभएको हो। मलेसियन कम्पनी आइजाटा ग्रुप बहाडले गत शुक्रबार एनसेलको 80% सेयर स्वामित्व अर्को कम्पनी स्पेक्ट्रालाइटलाई युके लिमिटेडलाई बिक्री गर्ने निर्णय गरेको थियो। नियामक निकायलाई समेत जानकारी नहुने गरी मुलुक बाहिरबाट सेयर खरिद बिक्री भएको भन्दै यो व्यावसायिक कारोबारको कानुनी प्रक्रियाको वैधता र आर्थिक पारदर्शितामाथि प्रश्न उठिरहेका छन्। एनसेलको सेयर बिक्रीबारे सङ्घीय संसदको सार्वजनिक लेखा समितिले पनि चासो व्यक्त गरेको थियो। दूरसञ्चार सेवा प्रदायक कम्पनी र वैदेशिक लगानीका सन्दर्भमा प्रत्यक्ष सरोकार राख्ने नेपालस्थित सरकारी निकायलाई जानकारी नै नदिई सेयर खरिद बिक्री भएको पाइएपछि समितिले चासो राख्दै सरोकारवाला निकायलाई लेखा समितिले प्रश्न गर्ने निर्णय गरेको थियो। यस विषयमा प्रधानमन्त्री दाहालले पनि चासो व्यक्त गर्दै तत्काल अध्ययन गर्न निर्देशन दिनुभएको हो।
नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार चीनसँग सहयोग लिन डराएको बताउनु भएको छ। झुलाघाट चिवा भन्ज्याङ यात्राका क्रममा आज दैलेखमा 8 राजनैतिक दलले बुझाएको ध्यानाकर्षण पत्र बुझ्दै अध्यक्ष ओलीले चीन सरकारले कुनै पनि कुरामा नेपाललाई सहयोग गर्ने भनिरहँदा पनि अर्को शक्तिका कारण वर्तमान सरकार सहयोग लिनबाट डराएको बताउनुभयो। उहाँले भन्नुभयो,
मैले चीन भ्रमण गर्दाखेरि चिनिया राष्ट्रपतिजीसँग हाम्रो व्यापार सन्तुलन धेरै बिग्रिएको छ, यसलाई बनाउनु पर्यो, तपाईँहरूले हाम्रो सामान किनिदिनु पर्यो भन्दा तपाईँहरू केही उत्पादनै गर्नुहुन्न, के किन्नु, जे पठाउनुहुन्छ किनिदिन्छौँ, ल पठाउनु। मैले भने उत्पादन त साँच्चै छैन, अब उत्पादनमा सहयोग गर्नु पर्यो, के उत्पादन गर्नुहुन्छ भन्नुहोस् न, हामी सहयोग गर्छौँ। अहिलेको सरकारले चाहिँ फेरि चिनको सहयोग लिन सक्दैन, किनभने डराउँछ क्या, चिनसँग डराएको होइन, अरू को कोसँग डराउँछ, कहाँ कहाँ डराउँछ, अन्त डराउँछ।
उहाँले राजनैतिक दलले अब राजनैतिक कुरा गरेर मात्र नहुने भन्दै विकासका लागि राजनीति गर्नुपर्ने बताउनुभयो। नेताहरू राजनीतिका मात्रै नभई विकासका नेता हुनुपर्ने उहाँको भनाइ थियो। विकास अरू देशले आएर नगर्ने भन्दै आफ्नो देशको विकास आफैले गर्नुपर्ने भएकाले तत्काल विकासका लागि काम थाल्न नेता कार्यकर्ताहरूलाई ओलीले निर्देशन समेत दिनुभयो। फरक प्रसङ्गमा बोल्दै उहाँले आगामी चुनावमा बहुमतका लागि एमालेलाई कसैले रोक्न नसक्ने दावी गर्नुभयो।
एमाले सरकारमा भएन भने देश बर्बाद भइरहेको छ। यसर्थ यस बर्बादीबाट देश बचाउने उपायका लागि हामी स्थानीय तहमा सम्बन्ध कायम गर्ने जनतासँग त्यो अभियान र यसको प्रतिफल राष्ट्रिय स्तरमा प्राप्त गर्ने यो अभियान सञ्चालन गरिरहेका छौँ।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालमा जन्मदेखि मृत्यु संस्कारसम्म फूलको प्रयोग हुन्छ। यति हुँदा पनि फूलमा मुलुक आत्मनिर्भर हुन सकेको छैन। भारतबाट आयात हुने फूलका कारण नेपालमा पुष्प व्यवसायहरू मर्कामा पर्ने गरेका छन्। कतिसम्म भने तिहारका बेला फूल नबिकेर व्यवसायीले सडकमै फूल फालेर विरोध नै जनाए। तर हामी कहाँ फूलको बहुउपयोगिताका बारेमा भने कहीँ कतै पनि चर्चा हुन्न। फूलबाट चिया, सौन्दर्यका सामग्री तथा घाउ खटिरा छालामा लगाउने मलम आदि बनाउन सकिन्छ। तर बहुगुणी फूलको प्रयोग र विस्तारमा सरकारले उचित चासो नदिएको सम्बद्ध व्यवसायको भनाइ छ।
उचित बजार व्यवस्था हुँदैन, धुपहरू बनाउन सकिन्छ, त्यसको लागि मेडिसिनहरू पनि बनाउन सकिन्छ सयपत्री फुलबाट। नेपालमा भएको उत्पादनलाई चाहिँ प्रवर्धन नगर्ने।
चितवन स्थित रामपुर कृषि क्याम्पसमा स्नातक तहमा अध्ययनरत चेतराज जोशी सरकारले नेपालमा उत्पादन हुने फूलको बहुउपयोगिताको बारेमा चासो दिनुपर्ने बताउँछन्। चितवनकै पाखरिन एग्रोफ्लोराका दीपक पाखरिन सरकारले नीतिगत व्यवस्था गरेमा सौन्दर्यको लागि आवश्यक कच्चा पदार्थ उत्पादन गर्न सकिने, पूजापाठका लागि फूलमालाको उत्पादनसँगै तथा भारत जाने पैसाको अन्त्य हुने दावी गर्छन्।
इन्डस्ट्री गर भनेर दिन सक्नु पऱ्यो नि त, गर्नेहरूले पनि गर्नु पऱ्यो। कुनै मान्छेले फ्याक्ट्री खोल्छ भने कति कुरो सहुलियत त सरकारले दिनु पऱ्यो नि, त्यो नदिएर त नखोलेको होला नि त। जब अब सरकारले त्यो सहुलियत दिएर चाहिँ अब इन्डस्ट्री खोल्ने, इन्डस्ट्री खोलिदियो भने चाहिँ त्यो पर्फ्युम त्यो बन्ने त्यो कच्चा पदार्थ पनि पाउने भयो, माला पनि पाउने भयो, प्लस इन्डियामा जाने पैसा पनि 100% रोकिन्छ।
फ्लोरिकल्चर एसोसिएसन अफ नेपालका अनुसार आर्थिक वर्ष 77-78मा फूलका बिरुवा र बिउ गरी 40 करोड 72 लाख 34 हजार, 78-79मा 34 करोड 5 लाख 35 हजार, 79-80मा 33 करोड 6 लाख 48 हजार रुपैयाँ बराबरको सामग्री आयात भएको छ। 79-80मा 68 लाख 18 हजार रुपैयाँको निर्यात भएको छ। कोभिड महामारीका बेला 77-78मा 1 अर्ब 63 करोड 24 लाख 56 हजार रुपैयाँ बराबरको फूलको कारोबार भएकोमा 79-80मा सुधार हुँदै 3 अर्ब 7 करोड 81 लाख रुपैयाँ पुगेको छ। तथ्याङ्क अनुसार अहिले नेपालमा 48वटा जिल्लामा गरी कुल 221 हेक्टर जमिनमा सयपत्री फूलको खेती हुँदै आएको छ, जसबाट 44,000 जनाले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा रोजगारी पाएका छन्। नेपालमा अथक सम्भावना भएको मध्ये एक सयपत्री फूल खेती पनि हो। सयपत्री फूल पूजापाठ बाहेक औषधि तथा सौन्दर्य सामग्री उत्पादनमा प्रयोग गर्न सकिने नेपाल कृषि अनुसन्धान परिषद नार्क वनस्पति विभागले जनाएको छ। सरकारले प्रशोधन उद्योग खोल्नको लागि उत्पादन लागत घटाउनु पर्ने फ्लोरिकल्चर एसोसिएसनका अध्यक्ष मिनबहादुर तामाङले बताए।
उत्पादन लागत अलिकति बढी छ। मुख्य कुरा चाहिँ त्यो हो। प्रशोधन उद्योगहरू खोल्नलाई त उत्पादन लागत घटाउनु पर्यो सबभन्दा पहिला। प्रशोधन उद्योगको लागि त गाउँ गाउँमा गएर चाहिँ सयपत्री खेती गर्नुपर्ने हो खास। अब त्यतातिर उता प्रशोधन उद्योग खोल्नतिर पनि हामी लागेनौँ।
नेपालमा सयपत्री फूलको खेती धेरै वर्ष अघिदेखि हुँदै आए पनि व्यावसायिक रूपमा धादिङ स्थित नौबिसे टायल घरबाट पाखरिन नर्सरीको नाममा सुरुवात भएको एसोसिएसनले जनाएको छ। उत्पादन बढ्ने तर बिक्री नबढ्दा फूल त्यसै कुहिएर जाने अवस्थाको अन्त्यको लागि यसको बहुउपयोगिताको बारेमा अन्य निकायसँग छलफल भइरहेको नेपाल उद्योग वाणिज्य महासंघ अन्तर्गत कृषि उद्यम केन्द्रका सभापति डिबी बस्नेतले बताए।
फुलै बिक्री भयो, बजारमा त्यो समस्या आएन, फुल उत्पादन भयो, बिक्री भयो, अरू यसको के के उपयोग हुन्छ भनेर कसैको ध्यान त्यतातिर गएन। वास्तविक रूपमा ठ्याक्कै त्यसको चाहिँ वैज्ञानिक साइडको चाहिँ के के हुन्छ त सयपत्री फुलको उपयोगिता भनेर निकाल्नका लागि त त्यसलाई स्टडी गर्नु पर्यो।
फूलको बहुउपयोगिताको बारेमा बेला बखत वैकल्पिक चिकित्सा विभाग, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत तथा प्रदेशगत आयुर्वेद संस्थाले बेला बखत जडीबुटीको जनचेतना कार्यक्रम गर्दै आए पनि त्यसबाट वृहत जनसङ्ख्यालाई समेट्न नसकेको जडीबुटी औषधि व्यवस्थापन शाखा तथा आयुर्वेद वैकल्पिक चिकित्सा औषधि विभागका डाक्टर पुनेश्वर केसरीले बताए। वनस्पति विभाग, वन विभाग जस्ता निकायले जडीबुटी सम्बन्धी हेर्ने गरेकाले आफ्नो क्षेत्रका अधिकार कहाँ र कति हो भन्ने अलमल हुँदा यसको प्रभाव शून्य जस्तै छ। यसलाई व्यवस्थित गर्न सरकारले नेसनल मेडिसिन प्लान्ट बोर्ड, जडीबुटी प्राधिकरण जस्ता संस्था बनाएर अघि बढ्दा यसको परिणाम आउने डाक्टर केसरीले बताए।
वन कार्यालयले त्यसको सङ्कलन, राजस्व आदि इत्यादिमा मात्र ध्यान पुर्याइरहेको हुन्छ। उहाँहरूलाई यसको औषधीय प्रयोग थाहा नहुन सक्छ। आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले जडीबुटीको औषधि मात्र प्रयोग गरिरहेको स्थितिमा समष्टिगत रूपमा जडीबुटीलाई नै हेर्ने गरी एउटा त्यस्तो बोर्ड वा प्राधिकरण बन्न सक्यो भने मात्र सरकार टोटल ध्यान त्यसप्रति जान सक्छ।
सयपत्री फूल बहुउपयोगी भएकाले सरकारले यसको प्रवर्धन गर्नको लागि छुट्टै संयन्त्र निर्माण गरी अघि बढ्नुपर्ने त्रिभुवन विश्वविद्यालय अन्तर्गत रामपुर कृषि क्याम्पसका बागवानी विषयको उपप्राध्यापक शङ्कर सुवेदी बताउँछन्।
कतिखेर चाहिँ आवश्यकता पऱ्यो त भन्दा सयपत्री धेरै उत्पादन भयो, मार्केटमा गएन, अब यसलाई के गर्ने त भन्ने टाइपको त्यो खालको चाहिँ अब अलि अगाडिदेखि नै छलफल चल्नु पर्ने हो। तर हामी चाहिँ अलिकति ढिलो भयौँ कि यसमा उत्पादनतिर हामी उत्पादन गरिसकेपछि त्यसलाई कुन पर्पजमा युज गर्न सकिन्छ भन्ने टाइपको त्यो टाइपको करिकुलमहरू पनि डेभलपमेन्ट भएको छैन।
वनस्पति विभागले गरेको अनुसन्धानबाट सयपत्री फूललाई अन्य खाद्य र पेयका रूपमा पनि प्रयोग गर्न सकिने पत्ता लागेको छ। फूल र पातलाई धूप बनाउन प्रयोग गर्न सकिन्छ। यस्ता नवप्रवर्तनलाई उपयोग गर्न आफूहरूले निशुल्क तालिमको लागि प्रक्रिया समेत अघि बढाइसकेको विभागका सूचना अधिकारी राजेश्वर रञ्जितकारले बताए।
सयपत्री फुल किसानहरूबाट खरिद गरेर यसको बहुउपयोगी भएको कारणले त्यसबाट चाहिँ हामीले धेरैवटा प्रडक्टहरू बनाउन सकिन्छ। हामीले कस्मेटिक प्रडक्टहरू बनाउन सकिन्छ अनि त्यसको क्याप्सुलहरू खान पनि मिल्ने भएको भएर यसको प्रडक्ट बनाउने चाहिँ हामीले यो हाम्रो ल्याबमा सिकाउने उद्देश्यले यो तालिम सञ्चालन गर्न खोजेको हो। यो तालिम दिए पश्चात चाहिँ संस्थाहरूले चाहिँ यो तालिम पश्चात चाहिँ प्रडक्टहरू बजारमा ल्याउन सकोस् भनेर उनीहरूलाई पनि तालिम दिन खोजेको हो हामीले।
सयपत्री फूल बहुउपयोगी भएको हुनाले यसबाट धेरै फाइदा लिन सकिन्छ। पछिल्लो समय वनस्पति विभाग तथा अन्य सरकारी तवरबाट अघि बढाइएको अध्ययन अनुसन्धान तथा यस सम्बन्धी तालिमले सार्थकता पाएमा नेपालमा सयपत्री फूलमा आत्मनिर्भर मात्र नभई यस क्षेत्रमा जोडिएका लगायत अन्य मानिसहरूको लागि आर्थिक रूपान्तरणमा निकै टेवा पुग्ने निश्चित छ। फूलको प्रयोग पूजा र सजावट बाहेक अन्य क्षेत्रमा पनि गर्न सकिन्छ भन्ने उदाहरण हेर्न धेरै पर जानै पर्दैन। उत्तरी छिमेकी चीनले विभिन्न प्रजातिका फूलको चिया र अत्तर उत्पादन गरेबाट यो क्षेत्रमा निहित उच्च सम्भावना उजागर भइसकेको छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
कान्तिपुर सविस्तार।
नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द सहित चारजना नेता विरुद्ध काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको छ। 35 दिनभित्र अदालतमा उपस्थित हुन आदेश जारी गर्दै सो पार्टीका अध्यक्ष चन्द सहित स्थायी कमिटी सदस्य खड्कबहादुर विश्वकर्मा, केन्द्रीय सदस्य माइला लामा र अखिल नेपाल किसान महासंघ क्रान्तिकारीका अध्यक्ष राजु कार्की विरुद्ध पक्राउ पुर्जी जारी गरिएको काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी दीपक दाहालले जानकारी दिनुभयो। अदालतका अनुसार 2076 असोज 9 मा राज्य विरुद्धको कसुर मुद्दा दायर भएको थियो। सोही मुद्दाको आधारमा उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी गरिएको उहाँले बताउनुभयो। अदालतले आज गोरखापत्रमा सूचना प्रकाशित गर्दै उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी गरिएको जनाएको हो। तोकिएको समयभित्रमा उपस्थित नभए कानून अनुसार मुद्दा अघि बढ्ने सूचनामा उल्लेख छ।
रेडियो कान्तिपुरको स्टेसन म्यानेजरमा समाचार सम्पादक पवन आचार्य नियुक्त हुनुभएको छ। आज एक कार्यक्रमका बीच कान्तिपुर मिडिया ग्रुपका प्रबन्ध निर्देशक सम्भव सिरोहियाले सम्पादक आचार्यलाई स्टेसन म्यानेजरको रूपमा नियुक्त गर्नुभएको हो। आचार्यले 2072 सालदेखि रेडियो कान्तिपुरको समाचार कक्षको नेतृत्व सम्हाल्दै आउनुभएको छ। विगत 22 वर्षदेखि रेडियो कान्तिपुरसँग आबद्ध आचार्य नेपाल पत्रकार महासंघको एसोसिएट सचिव समेत हुनुहुन्छ।
कोभिड महामारीपछि हिमाली जिल्ला मनाङमा सबैभन्दा धेरै विदेशी पर्यटक पुगेका छन्। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्याप इलाका इलाका कार्यालय मनाङका प्रमुख ढकबहादुर भुजेलका अनुसार पछिल्लो 11 महिनामा 20,800 भन्दा बढी बाहिरी पर्यटक भित्रिएका छन्। सन् 2023 को जनवरीदेखि नोभेम्बरसम्म 20,806 विदेशी पर्यटक भित्रिएको प्रमुख भुजेलले बताउनुभयो। उहाँका अनुसार अक्टोबरमा सबैभन्दा बढी 5,198 पर्यटक भित्रिएका छन्। सो अवधिमा सबैभन्दा बढी फ्रान्सका नागरिक मनाङ भ्रमणमा पुगेका छन्। सन् 2022मा मनाङमा 15,903 विदेशी पर्यटक भित्रिएका थिए। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। काठमाडौँ स्थित चोभार सुक्खा बन्दरगाह सञ्चालनको जिम्मेवारी निजी क्षेत्रलाई दिइएको छ। आज समिति र ट्रान्स नेपाल टिआरएस लोजी पार्क प्रणाली बीच बन्दरगाह सञ्चालनको सम्झौता पत्रमा हस्ताक्षर भएको हो। चोभार सुक्खा बन्दरगाह निजी क्षेत्रलाई सञ्चालन तथा व्यवस्थापनका लागि दिँदा सरकारलाई प्राप्त हुने राजस्वमा तुलनात्मक रूपमा वृद्धि हुने चोभार सुक्खा बन्दरगाह सञ्चालक समितिको निर्देशक आशिष गजुरेलले जानकारी दिनुभयो। 5 वर्षका लागि 2 करोड 88 लाख रुपियाँ रकममा न्यूनतम बहाल र नियमअनुसार महसुल बाँडफाँड गर्ने गरी सम्झौता भएको निर्देशक गजुरेलले बताउनुभयो।
नेपाली बजारमा सुनको मूल्य अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आज छापावाल सुनको मूल्य प्रति तोला 1,21,600 रुपैयाँ कायम भएको छ। हिजो छापावाल सुनको मूल्य प्रति तोला 1,20,800 र तेजाबी सुनको मूल्य प्रति तोला 1,20,200 रुपैयाँमा कारोबार भएको थियो। आज तेजाबी सुन प्रति तोला 1,21,100 रुपैयाँमा कारोबार भएको छ। त्यस्तै आज चाँदी भने तोलाको 1,545 रुपैयाँमा कारोबार भएको छ। मङ्सिर 1 गते छापावाल सुन प्रति तोला 1,14,950 रुपैयाँमा कारोबार भएको थियो। त्यसपछि भने सुनको मूल्य लगातार बढेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इन्डोनेसियाको माउन्ट मारापीमा ज्वालामुखी विस्फोट हुँदा 11 जनाको मृत्यु भएको छ। कम्तीमा 12 जना बेपत्ता भएको स्थानीय अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। पश्चिमी समुद्रमा हिजो ज्वालामुखी विस्फोट हुँदा सो क्षेत्रमा करिब 75 जना पर्वतारोही रहेको अधिकारीहरूले जनाएका छन्। आज थप 49 जनाको उद्धार गरिएको छ। उनीहरूमध्ये अधिकांश जलेर घाइते भएका छन्। घाइतेहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। बेपत्ताहरूको खोजी कार्य जारी छ। सो क्षेत्रमा आज पनि भएको विस्फोटका कारण उद्धारमा समस्या भएको अधिकारीहरूले बताएका छन्। माउन्ट मारापी इन्डोनेसियाको पश्चिमी समुद्र टापुमा पर्दछ। त्यहाँ 127वटा सक्रिय ज्वालामुखी छन्।
भारतको विधानसभा निर्वाचन भएको 5 राज्यमध्ये 3वटामा भारतीय जनता पार्टी भाजपा विजयी भएको छ। मध्य प्रदेश, राजस्थान र छत्तीसगढमा भारतीय जनता पार्टी भाजपाले जितेको हो। तेलङ्गाना राज्यमा भने क्षेत्रीय पार्टीलाई पछि पार्दै कङ्ग्रेस आईले जित हात पारेको छ। विधानसभामा जोराम पिपुल्स मुभमेन्टले बहुमतका साथ हासिल गरेको छ। भारतमा करिब 5 महिनापछि केन्द्रीय सरकारका लागि चुनाव हुँदैछ। विधानसभा निर्वाचनको नतिजाले कङ्ग्रेस आईलाई धक्का लागेको छ भने सत्तारूढ भारतीय जनता पार्टीलाई उत्साहित बनाएको छ।
अब एउटा खेल प्रसङ्ग। नेपाल सुपर लिग फुटबलमा आज भएको खेलमा साबिक विजेता काठमाडौँ रेन्जर्स फुटबल क्लब र नवप्रवेशी टिम झापा फुटबल क्लबसँग बराबरीमा रोकिएको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा दुवै टोलीले गोल गर्ने अवसर पाए पनि त्यसको सदुपयोग भने गर्न सकेनन्। जितसँगै दुवै टोलीले एक एक अङ्क बराबरीसँगै दुवै टोलीले आज एक एक अङ्क बाँडेका छन्। यो सँगै काठमाडौँले 3 खेलबाट 5 अङ्क बनाउँदा झापा एफसीले पनि समान खेलबाट 2 अङ्क जोडेको छ। काठमाडौँले यसअघि खेलेका दुई मध्ये एक खेलमा जित हात पार्दा एकमा बराबरीको नतिजा ल्याएको थियो। झापाले भने खेलेका दुई मध्ये एकमा बराबरी खेल्दा अर्को खेलमा हार बेहोरेको थियो। हवस् त, यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ नै सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित सहकर्मी असीम र म नवीन पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।